आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी देशको समसामयिक विषयमा राजनीतिक संवाद गर्नको निमित्त उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रिय प्रचार्प्रसार सचिव श्याम लिम्बूज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै।
पछिल्लो समय सुनसरीमा चाहिँ हिन्दू र मुस्लिम समुदायहरू बिचमा चाहिँ एक किसिमको जातीय धार्मिक द्वन्द्व भइराखेको चाहिँ देख्न सकिन्छ। त्यहाँको घटनाले लिएर यति बेला चाहिँ देशव्यापी रूपमा चाहिँ दुवै समुदायहरू चाहिँ आन्दोलनरत अवस्थामा चाहिँ छन्। यो घटनालाई कसरी हेरिराख्नु भएको छ?
मुलुकको कुनै पनि क्षेत्रमा यस्तो खालको गतिविधिहरू देखा पर्नु होइन, साम्प्रदायिक हिंसा भड्किन सक्ने खालको स्थिति देखा पर्नु, धार्मिक हिंसा भड्किन सक्ने खालको स्थितिहरू देखा पर्नु पक्कै पनि मुलुकको निमित्त यो राम्रो सङ्केत होइन र यसले समाजलाई, देशलाई सही बाटोमा पक्कै पनि हिँडाउँदैन भन्ने लाग्छ। र म यही मिडिया मार्फत सबै समुदायलाई संयमित हुनको लागि जुनसुकै धर्मावलम्बी भए तापनि अत्यन्तै संयमित भएर समाजको हितार्थ, मुलुकको हितार्थ लाग्न र एकताको सूत्रमा बाँधिएर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के छ भने यस्तो खालको गतिविधि पक्कै पनि यो मुलुकभित्रै सिर्जना हुन्छ जस्तो लाग्दैन मलाई।
आजभोलि हजुर,
कहीँ न कहीँ बाह्य शक्तिहरूले अथवा साम्राज्यवादी शक्तिहरूले कहीँ न कहीँ गुप्त रूपमा मलजल गरेर र सर्वसाधारण मान्छेलाई यस्तो स्थितिमा होमाउने, यस्तो परिस्थितिमा धकेल्ने कोसिस गर्छ जस्तो लाग्छ। र आम नेपाली जनताले यसलाई सफल हुन नदिनको लागि आफ्नो तर्फबाट भूमिका खेल्न पनि म अनुरोध गर्न चाहन्छु।
पछिल्लो समय चाहिँ माइतीघर मण्डलाको घटना होस् या जनकपुर धामको घटना होस्, चाहे त्यो धरानको घटना होस्, ती हरेक घटनाहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरूको राजनीतिक दलको चाहिँ नाम चाहिँ जोडिँदै आइराखेको छ। यसको पछाडिको खास कुरा चाहिँ के हो?
मङ्गोल नेसनल अर्गनाइजेसन अहिलेसम्म कुनै पनि हत्या र हिंसाको बाटो नरोजिकन दर्शन र सिद्धान्तको हिसाबले अगाडि बढिरहेको छ र एउटा शान्तिपूर्ण आन्दोलनमा सरिक भइरहेको छ र आफ्नो दर्शन सिद्धान्त, आफ्नो विचारधाराको माध्यमबाट मुलुकमा आमूल परिवर्तन ल्याउनको लागि कम्मर कसेर अघि बढेको पनि आज 37 वर्ष पुरा भइसकेको छ। र यो 37 वर्षको दौरानमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसैले पनि कुनै पनि किसिमले आक्षेप लाएर त्यो हिलो छ्याप्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यस्ता किसिमको एउटा अराजक गतिविधिमा कुनै अमुक व्यक्तिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नाम उच्चारण गरेर त्यो भिडमा हाम्रो सङ्गठनको नाम चाहिँ बदनाम गर्ने, दुरुपयोग गर्ने किसिमको भूमिकाहरू कहीँ न कहीँ खेल्न खोजिएको हो कि भन्ने त्यस्तो खालको दृश्यहरू देख्न पाइन्छ। र विगतमा पनि यस्ता खालका गतिविधिहरू नभएका होइनन्। जस्तो विराटनगरकै एउटा घटना भएको थियो, त्यो चर्चित घटना मध्येमा पर्छ। जस्तो श्रीनिवास आचार्य भन्ने व्यक्तिले कथित धर्मगुरु भन्न चाहन्छु म, र उनीमाथि गोली लाग्यो। हामीले फोटोमा देख्न सकिन्छ, सामाजिक सञ्जालहरूमा हामीले देख्न सकिन्छ, उसको एउटा पाखुरामा चाहिँ गोली लागेको त्यो दृश्य सामाजिक सञ्जालमा हामीले देख्यौँ। र सुरुमा चाहिँ मङ्गोल आर्मीको नाममा पर्चा फ्याँकिएको र सोही रात चाहिँ उनीमाथि गोली प्रहार भएको भन्ने खालको त्यस्तो खालको समाचारहरू आयो। र तत्कालीन मूल सचिव शान्तिलाल धिमाल, पूर्व मूल सचिव शान्तिलाल धिमालज्यूलाई पनि नियन्त्रणमा लिने, हिरासतमा राख्ने, तपाईँ केरकार गर्ने, सोधीखोजी गर्ने, दुःख दिने कामहरू भयो। तर अन्ततः मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आक्षेप लाउन नसकिसकेपछि, आरोप पुष्टि हुन नसकिसकेपछि चाहिँ अन्तिममा के फैसला भयो त भन्दाखेरि श्रीनिवास कथित धर्मगुरुले चाहिँ कुनै मङ्गोल आर्मीले होइन या कुनै सङ्गठनसँग आबद्ध भएको व्यक्तिले होइन कि आफ्नै अङ्गरक्षकले चाहिँ गोली हानेको भन्ने कुरा चाहिँ अन्तिममा प्रमाणित भएको स्थिति थियो। र विगतमा पनि राष्ट्रिय झन्डा जलाउने कुराहरू पनि होइन कुनै अमुक व्यक्तिहरूले गरे, त्यो पनि मङ्गोल नेसनल अर्गनाइजेसनमाथि चाहिँ त्यो आरोपहरू थोपर्ने कोसिसहरू भए होइन। यस्ता गतिविधिहरू हुँदै आइरहेका छन् र यस्ता खालको प्रयासहरू फेरि पनि हुन सक्छ। तर म आह्वान गर्न चाहन्छु नेपाल सरकारलाई, सुरक्षा प्रशासनलाई र गृह मन्त्रालय मातहतका निकायहरूलाई यस्तो विषम परिस्थितिमा चाहिँ अत्यन्तै तदारुकता, अत्यन्तै सक्रियता देखाउन आवश्यक छ। र जहाँ जहाँ चाहिँ त्यस्ता खालको गतिविधि हुन सक्ने परिस्थितिहरू देखा पर्छन् त्यसमा चाहिँ तत्कालै त्यहाँनिर चाहिँ आफ्नो सक्रियता देखाउन पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँले भन्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आजसम्म कुनै पनि शक्ति हिलो छ्याप्न सकिरहेका छैनन् भनेर।
तर राजनीतिक वृत्तमा जसरी तपाईँहरू नस्लीय चिन्तनको हिसाबले राजनीति गरेर अगाडि बढिराख्नु भएको छ भनेर भन्छन् मानिसहरूले, उनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसन र यसका नेता नेतृत्वहरू चाहिँ नेपालमा जातीय र धार्मिक द्वन्द्व भड्काउनको निमित्त तल्लीन भएर लागेका छन् भनेर आरोप लाउँछ नि, के भन्नुहुन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसनले विगत लामो समयदेखि आफ्नो कार्यक्रमहरूमा, आफ्नो कार्यक्रमको र्यालीहरूमा चाहिँ साम्प्रदायिक हत्या हिंसा बन्द गर भनेर चाहिँ हामीले नारा जुलुसहरू लगाउँदै आइरहेका छौँ। र वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसन केही दर्शन र सिद्धान्तको कारणले गर्दाखेरि नै मुलुकमा पटक पटक साम्प्रदायिक हत्या हिंसा असफल भएका छन् र मङ्गोल नेसनल अर्गनाइजेसनकै भूमिकाको कारणले गर्दाखेरि मुलुकमा गराउन खोजिएको धार्मिक हत्या हिंसाहरू पनि रोकिएका छन्, बन्द भएका छन्। कसरी त भन्दाखेरि अहिले धरानको घटना अघि तपाईँले सोधिहाल्नुभयो। धरानमा अहिले दुई समुदाय बिच, दुई सम्प्रदाय बिच चाहिँ हिंसा मचाउने त्यो खालको पृष्ठभूमिहरू ब्याकग्राउन्डमा तयार हुँदै आइरहेको हामीले देख्न सुन्न पाइन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्दै आइरहेछ त भन्दाखेरि नेपालको वास्तविक रोग चाहिँ दुई वर्ण बिचको हो र यो मुलुक चाहिँ वास्तवमा मङ्गोलहरूको हो। धरानमा चाहिँ अहिले हामीले मङ्गोलहरू 80% मूलवासीहरू एक ठाउँमा आउनुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुपर्छ भन्दै गर्दाखेरि यहाँ केही समुदायहरू, केही व्यक्तिहरू त्यस्ता छन् जो चाहिँ केही समुदायको अगुवा गरिरहेका छन्। उनीहरूले चाहिँ होइन मङ्गोलहरू कसरी एक ठाउँमा आउने र, होइन राईहरू भनेको छुट्टै हो, लिम्बूहरू भनेको छुट्टै हो, तामाङ भनेको छुट्टै हो, गुरुङ भनेको छुट्टै हो, मगर भनेको छुट्टै हो भन्ने तरिकाले फेरि व्याख्या विश्लेषण गर्ने, त्यो हिसाबले चाहिँ भूमिका निर्वाह गर्ने तत्त्वहरू पनि यहाँ देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले धरानमा पनि के देखेको छ त भन्दाखेरि अब हामीले विगतदेखि नै मङ्गोलहरू एउटै हो मात्रै होइन कि तपाईँको राई र लिम्बू एउटै हो, एउटै कुलको, एउटै वंशको, एउटै वर्णको भन्दै आइरहेका छौँ र यसले धेरै हदसम्म यसले भूमिका निर्वाह पनि गरेको छ, महत्त्वपूर्ण भूमिका निर्वाह पनि गरेको छ, भूमिका खेलेको पनि छ। जसको कारणले गर्दाखेरि अहिले धरानमा गराउन खोजिएको त्यो साम्प्रदायिक हिंसा मलाई लाग्छ त्यो पुरा हुँदैन। किन भन्दाखेरि जति नै त्यहाँनिर राई र लिम्बूलाई जुदाउन खोजे तापनि होइन, यता चिन्डोलाई अघि सारेर यता सिलाम साक्मालाई अगाडि सारेर त्यहाँ दुई समुदाय बिच चाहिँ भिडाउन खोजिए तापनि मलाई लाग्छ यो समयमा, यो परिस्थितिमा हाम्रो जनताहरू चेतनशील छ, राजनीतिक रूपमा सुझबुझ भएका छन् र आपसमा भिड्ने त्यो जमर्को हाम्रो दाजुभाइहरू गर्दैन भन्ने कुरामा चाहिँ म स्पष्ट छु, म ढुक्क छु।
पछिल्लो समय जसरी सुनसरीमा हिन्दू र मुस्लिम समुदाय बिचमा चाहिँ एक किसिमको झडप भइरहेको अवस्था छ यति बेला, एकाध व्यक्तिहरूले चाहिँ मुस्लिम र मङ्गोल मिल्यो भने चाहिँ नेपालमा चाहिँ हिन्दूहरूको अस्तित्व धरापमा पर्न सक्छ भन्ने किसिमको सामग्रीहरू चाहिँ सामाजिक सञ्जालमा देखिराखेका छौँ। यसमा तपाईँहरूको दायित्व, तपाईँहरूको भूमिका चाहिँ कतिको छ?
त्यस्तो भ्रमित समाचारहरूको पछाडि कोही पनि लाग्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु। र यस्ता भ्रमित समाचारहरू हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको शुभचिन्तक, कार्यकर्ता, नेतागण कसैले पनि सेयर नगर्नको लागि, त्यसमा प्रतिक्रिया नजनाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र वास्तवमा त्यस्तो खालको यहाँनिर त अब मैले अघि पनि भने साम्राज्यवादी शक्तिहरूले यो मुलुकमा चाहिँ मिलेर बसिरहेको समाजमा चाहिँ तपाईँको घाँजो हालेर एक आपसमा जुदाउने, फुटाउने, भिडाउने त्यो काम गर्छ नै र उनीहरूको त्यो भूमिकामा उनीहरू सक्रियता देखाउँछन् नै। किन त भन्दाखेरि यी साम्राज्यवादीहरूको पुरानो नीति भनेको नै फुटाउ र शासन गरेको नीति हो, डिभाइड एन्ड रुलको उनीहरूको पोलिसी हो। र त्यो गर्न पायो भने, यहाँनिर धार्मिक हिंसा भड्काउन पायो भने, यहाँनिर साम्प्रदायिक हत्या हिंसा गराउन पायो भनेदेखि यो नेपाली 3 करोड नेपाली जनतामा एकताको भावना जाग्दैन र उनीहरू आपसमा अल्झिसके पछाडि त्यो साम्राज्यवादी शक्तिहरूले थोपरेको नीतिहरूको प्रतिकार गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो जनताहरू कमजोर भइसकेपछि, आपसमा लड्न थालिसकेपछि, आपसमा जुझ्न थालिसकेपछि साम्राज्यवादीहरूको चाहिँ नीति सरक्कै यहाँनिर लागू हुने सम्भावना बढी हुन्छ र उनीहरूले हाम्रो मुलुकको चाहिँ खनिज भयो, जलस्रोत भयो, तपाईँको ऊर्जा भयो, सबै क्षेत्रमा चाहिँ कब्जा जमाउन सक्छ। व्यापारिक क्षेत्रमा हरेक कुराको व्यापारिक क्षेत्रमा चाहिँ उनीहरूले चाहिँ कब्जा जमाउन सक्छ। त्यो जमाउनको लागि उनीहरूलाई सहज हुन्छ र नेपाली जनतालाई टुक्राउन पाएन, नेपाली जनतालाई फुटाउन पाएन, जुदाउन पाएन, भिडाउन पाएन भनेदेखि चाहिँ उनीहरूको नीतिहरू यहाँनिर लागू हुन सक्दैन। त्यस कारणले गर्दाखेरि उनीहरूको नीतिहरूलाई लागू गराउनको लागि, उनीहरूको स्वार्थलाई सिद्ध गर्नको लागि यस्ता खालका अराजक गतिविधिहरू चाहिँ पृष्ठभूमिमा रहेर त्यस्ता साम्राज्यवादी शक्तिहरूले चाहिँ यहाँनिर लागू गर्न कोसिस गरिरहेको हुन्छ। म सबैलाई आह्वान गर्न चाहन्छु, सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु, यस्ता गतिविधिहरूलाई, साम्राज्यवादीहरूको त्यो भूमिकालाई निस्तेज पार्नको लागि तपाईँ हामी सबै एकजुट भएर कम्मर कसेर अघि बढौँ भन्न चाहन्छु।
नेपालको राजनीतिक वृत्तमा जुन यी पछिल्ला समयमा घटिरहेका घटनाहरू छन्, यसले कुनै न कुनै रूपमा नेपालमा चाहिँ जातीय र धार्मिक द्वन्द्व मचाउन खोजेको चाहिँ देखिन्छ स्पष्ट रूपमा। मङ्गोल नेसनल अर्गनाइजेसनको आँखाबाट हेर्दाखेरि चाहिँ नेपालमा जातीय र धार्मिक युद्ध हुन सक्ने सम्भावना कतिको छ?
बिल्कुल पनि यो कहीँ छटपुट यस्ता घटनाहरू भए होइन, दुःखद घटनाहरू भए, अप्रिय घटनाहरू भए, केही व्यक्तिहरू हताहत पनि भए, यो समाचारहरू सुन्न पाउँदाखेरि अत्यन्तै दुःख लागेको छ। तर यो पूर्ण रूपमा देशभरि नै यो फैलिएर बल्झिएर जान्छ जस्तो मलाई लाग्दैन। कोसिसहरू गर्छन् साम्राज्यवादी शक्तिहरूले, ब्याकग्राउन्डमा बसेर देशभरि नै आगो सल्काउने कोसिसहरू गर्छन् होइन, एक आपसमा मारामार गराउने, जुदाउने, भिडाउने त्यो कामहरू, त्यो कोसिसहरू गर्छन्। तर मलाई लाग्छ 3 करोड नेपाली जनता साम्राज्यवादी शक्तिहरूको त्यो नीतिलाई परास्त गर्नको लागि एकजुट भएर अगाडि बढ्नेछन् र मलाई लाग्छ यो उनीहरूको यो एउटा दिवा सपना पुरा हुने छैनन्। किन भन्दाखेरि किनकि यहाँनिर अघि म तपाईँलाई एउटा उदाहरण किन दिन चाहन्छु त भन्दाखेरि यो किन चाहिँ पूर्ण रूपमा लागु हुन सक्दैन, पुरा हुन सक्दैन त भन्दाखेरि यदि त्यस्तो खालको स्थितिमा चाहिँ मुलुक गयो भनेदेखि चाहिँ यहाँनिर सबैले सबै कुरा गुमाउनु पर्ने परिस्थिति सिर्जना हुन्छ। जस्तो उदाहरणको रूपमा अहिले तपाईँको अमेरिकाको उदाहरण दिउँ, उसँग आधुनिकभन्दा आधुनिक हतियारहरू छ। चाइनाको कुरा गरौँ, चाइनासँग आधुनिकभन्दा आधुनिक हतियारहरू छ, रसियासँग आधुनिकभन्दा आधुनिक हतियारहरू छ, इरानसँग होला, इजरायलसँग होला, उत्तर कोरियासँग होला। तर किन उनीहरू तेस्रो विश्वयुद्ध गर्न चाहँदैनन् त भन्दाखेरि यदि तेस्रो विश्वयुद्ध संसारमा भयो भनेदेखि उनीहरूले आजसम्म हासिल गरेका वैज्ञानिक उपलब्धिहरू कसैले समुद्रमा पुल हालेको होला होइन, कसैले तपाईँको पहाडको चुचुरोहरूमा चाहिँ तपाईँको यो सिसाको पुलहरू बनाएको होला होइन, कसैले कस्तो अचम्मको वैज्ञानिक उपलब्धिहरू हासिल गरेको होला होइन, प्राविधिक उपलब्धिहरू हासिल गरेको होला, त्यो सबै खरानीमा परिणत हुनेछ भन्ने कुरामा उनीहरू स्पष्ट छ। त्यस कारणले गर्दाखेरि होइन यहाँनिर कसैको उल्काहटमा लागेर होइन, कसैको फुर्काइमा लागेर चाहिँ त्यसरी चाहिँ साम्प्रदायिक हत्या हिंसा, त्यसरी धार्मिक हत्या हिंसामा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू अगाडि बढेको खण्डमा यो व्यक्ति त्यो व्यक्ति होइन, यो धर्मको त्यो धर्मको भन्ने कुरा हुँदैन होइन, यो समुदाय त्यो समुदायको भन्ने, यो नस्ल त्यो नस्लको भन्ने कुरा हुँदैन, सबैको चाहिँ स्थिति त्यो खरानीमा परिणत हुने त्यो परिस्थिति हुन्छ।
यो नस्ल त्यो नस्लको भन्ने पनि नहोला।
र त्यो खरानीबाट फेरि हामी उठ्नको लागि चाहिँ फेरि शताब्दीौँ लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ आजको सचेत जनता चाहिँ आजसम्म हामीले जति उपलब्धि गरेका छौँ होइन, जुन प्राविधिक होला, जुन वैज्ञानिक होला या अन्य सामाजिक सांस्कृतिक होला या धार्मिक होला होइन, या भाषिक होला, जुनसुकै उपलब्धिहरू हासिल गरेका छौँ, यसबाट हामी कोही पनि तल जान चाहँदैनौँ। बरु यसबाट यसलाई टेकेर अझ हामी अगाडि बढ्न चाहने त्यो सोच बोकेका पुस्ताहरू, आधुनिक पुस्ताहरू भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यो खालको आफू पनि खरानी हुने र अरूलाई पनि खरानी बनाउने त्यो अभियानमा कोही पनि जुट्दैन जस्तो लाग्छ।
नेपाल धर्मनिरपेक्ष राष्ट्र हुँदै गर्दाखेरि विभिन्न विषयहरू चाहिँ नेपालको राजनीतिक वृत्तमा उठ्ने गरेका छन्। तपाईँहरूले पनि लामो समयदेखि यति बेला हुन त संविधान संशोधनको बहस पनि अगाडि बढिराखेको छ, लामो समयदेखि तपाईँहरूले नेपालको राष्ट्रिय जनावर चाहिँ गाई होइन कस्तुरी मृग हुनुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ, जुन कुरा पछिल्लो समय नेपालको संसद भवनभित्र पनि उठेको हामीले देख्न पायौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको आँखाबाट हेर्दाखेरि चाहिँ नेपालको राष्ट्रिय जनावर जुन राष्ट्रिय प्रतीकको रूपमा अगाडि सारिएको छ, गाईप्रति चाहिँ एमएनओको किन आपत्ति?
गाईप्रति हाम्रो आपत्ति भन्दा त्यो स्वयं तपाईँको त्यो चाहिँ चरन क्षेत्रमा चरिने गाईसँग चाहिँ हाम्रो आपत्ति होइन, कि राष्ट्रिय जनावरकै रूपमा चाहिँ हुनु हुँदैन थियो भन्ने कुरा चाहिँ हो हाम्रो। किन हो त भन्दाखेरि मैले अघि पनि भने 2072 को संविधान बनिनु भनेको चाहिँ, बनिएको भनेको चाहिँ त्यो चाहिँ जस्तो पहिलो संविधान सभा, दोस्रो संविधान सभामा त जनताले चुनाएर पठाएको प्रतिनिधिहरू गएर होइन त्यो संविधान जारी गरेको हो नि त होइन। र त्योभन्दा अगाडि जुन संविधानहरू मुलुकमा थिए त्यो संविधानहरू भनेको चाहिँ तपाईँको जनताको प्रतिनिधि बिना होइन, जनताले चुनाएर रोजेर यो मान्छेले चाहिँ गएर जितेर हाम्रो अधिकारहरू सुनिश्चित गर्छ है होइन, हाम्रो अधिकारको कुराहरू लेख्छ भनेर चाहिँ पठाएको व्यक्तिहरूले बनाएको संविधान होइन त्यो चाहिँ होइन। त्यो चाहिँ निरङ्कुश राजतन्त्रको समयमा होइन शासकहरूलाई के गर्दाखेरि अर्थात् संविधानमा कुन धारा राख्दा कुन धारामा के उल्लेख गर्दाखेरि चाहिँ आफूलाई राम्रो हुन्छ, आफूलाई सहज हुन्छ होइन, आफ्नो फेभरमा हुन्छ भन्ने ठानेर उनीहरूले त्यो कुरालाई महसुस गरेर आफ्नो हितार्थ होइन, आफ्नो स्वार्थ बमोजिम चाहिँ जस्तो राष्ट्रिय जनावरदेखि लिएर विविध कुराहरू उनीहरूले चाहिँ त्यहाँनिर उल्लेख गरेका थिए। तर यो 2072 सालको संविधान चाहिँ त्यस्तो खालको थिएन, निरङ्कुश व्यवस्थामा होइन कि जनताले चुनेर पठाएर होइन यो मान्छेले जितेर गइसकेपछि चाहिँ हाम्रो अधिकारहरू संविधानमै सुनिश्चित हुन्छ भन्ने ठानेर जिताएर पठाएको व्यक्तिहरूले चाहिँ निर्माण गरेको संविधान हो।
र यो 2072 सालको संविधानमा चाहिँ 2047 सालको संविधानमा रहेको धेरै कुराहरू परिवर्तन भए। अघि पनि मैले भने जस्तो कि नेसनल इम्ब्लेम भयो, तपाईँको राष्ट्रिय प्रतीकमा सबैभन्दा पहिला के हुन्थ्यो त भन्दा श्रीपेच हुन्थ्यो। अहिले त्यो लोगो चल्छ त यहाँ? चल्दैन, होइन? सरकारी कामकाजमा चल्दैन। तपाईँको सबै सरकारी कार्यालयहरूमा त्यतिखेर राजा रानीको फोटो हुन्थ्यो, अहिले हुन्छ त? हुँदैन। अहिले त भइहाल्यो भने राष्ट्रपति प्रधानमन्त्रीको होला, होइन? धेरै कुरा अब नेपाल वायु सेवा निगम अहिलेको, त्यतिखेर शाही होइन, नेपाल वायु सेवा निगम भन्ने थियो, अहिले शाही शब्द हटेर होइन अहिले चाहिँ नेपाल वायु सेवा निगम मात्रै छ, होइन? र धेरै कुराहरू परिवर्तन भए, जस्तो राजदण्ड, त्यो एउटा त्यो प्रतीकको रूपमा राजदण्ड पनि रहेको थियो, त्यो पनि अहिले छैन, होइन? तपाईँको चाहिँ नागरिकतामा फोटो खिच्दाखेरि दौरा सुरुवाल नभए पनि तपाईँको त्यो ढाका टोपी चाहिँ अनिवार्य गरिएको थियो, त्यो पनि अहिले अनिवार्य छैन। धेरै कुराहरू परिवर्तन भए, तर राष्ट्रिय जनावर चाहिँ परिवर्तन गरिएन। अनि किन गरिएन त भन्दाखेरि यो पनि गरिनु आवश्यक थियो। र यो चाहिँ किन हुनु हुँदैन त भन्दाखेरि प्रमुख कुरामा जाउँ अब हामी। राष्ट्रिय जनावर गाई चाहिँ किन हुनु हुँदैन त भन्दाखेरि राष्ट्रिय जनावर गाई चाहिँ संविधानको प्रस्तावनासँगै अर्थात् मूल कानुनको प्रस्तावनासँगै बाजिएको देखियो। किन भन्दाखेरि 2072 सालको संविधानको प्रस्तावनाले नै भन्यो कि नेपाल चाहिँ बहुधार्मिक, बहुसांस्कृतिक, होइन, बहुभाषिक मुलुक हो र नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो भनेर पनि संविधानले भनिसक्यो, देशको मूल कानुनले भनिसक्यो। तर फेरि राष्ट्रिय जनावर चाहिँ एउटै धर्म समुदायलाई मात्रै प्रतिनिधित्व गर्ने खालको भयो भने त्यो चाहिँ संविधान आपसमा संविधानको प्रस्तावना र अर्को धारा बाजित्यो भनेदेखि चाहिँ त्यो चाहिँ हुँदैन। त्यसले चाहिँ मुलुकमा फेरि कुनै न कुनै बिन्दुमा गएर फेरि सङ्कट निम्त्याउने, होइन? यो अहिले देखिएको जुन परिस्थितिहरू छ, जुन अहिले चाहिँ यो धार्मिक हिंसा भड्किन खोजिरहेको र पछाडि बसेर कसैले भड्काउन खोजिरहेको छ, उनीहरूको अभिष्ट पुरा गराउनुमा चाहिँ यसले पनि अलिकति भूमिका खेल्छ कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि मुलुकमा, होइन, शान्ति सुशासनलाई कायम राख्नको लागि पनि विशेष गरी राष्ट्रिय प्रतीकहरू चाहिँ कुनै पनि धर्मसँग जोडिएको हुनु हुँदैन, होइन? जस्तो कि गाई हिन्दूहरूमा चाहिँ अत्यन्तै एउटा सम्मानीय एउटा जनावर पनि हो, होइन, महत्त्वपूर्ण जनावर पनि हो, अत्यन्तै महत्त्व दिएको जनावर पनि हो र उहाँहरूले महत्त्व दिनुभएको छ, त्यो उहाँहरूको अधिकार हो, त्यो राम्रो कुरा पनि हो। तर त्यो चाहिँ देशको मूल कानुन संविधानमा चाहिँ त्यसलाई राष्ट्रिय जनावर राख्यो भने चाहिँ त्यसले चाहिँ अन्य धर्मावलम्बीहरूको चाहिँ प्रतिनिधित्व नगर्ने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ तपाईँको नेपाली 3 करोड नेपाली जनतामा चाहिँ एकताको भावना जुटाउनुमा चाहिँ त्यसले अवरोध सिर्जना गर्न सक्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि संविधानको प्रस्तावना र अन्य धाराहरू चाहिँ बाजिनु हुँदैन। तपाईँको संविधानको कुनै पनि धारासँग चाहिँ एउटा ऐन, एउटा कानुन बनाउँदाखेरि त बाजिनु हुँदैन भनेपछि त्यसरी भनिन्छ नि त। एउटा ऐन कानुन बनाउँदाखेरि संविधानसँग चाहिँ बाजिनु हुँदैन भनेर भनिन्छ भनेदेखि तपाईँको राष्ट्रिय प्रतीक राख्दाखेरि फेरि संविधानसँग बाज्यो भने, आपसमा बाज्यो भनेदेखि त्यसले चाहिँ राम्रो परिणाम दिँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अविलम्ब यसको विषयमा सोच्नुपर्छ क्या। अब संविधानमा संशोधन गर्दाखेरि यो कुराहरूलाई चाहिँ अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ।
कस्तुरी मृग चाहिँ नेपालको राष्ट्रिय जनावर नै बनाउनु पर्ने आधारहरू चाहिँ के के हुन्?
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तुरी मृगलाई एउटा विकल्पको रूपमा अघि सारेका छौँ। यो कस्तुरी मृग चाहिँ अब बन्ने नेपालको अब राष्ट्रिय जनावर गाईलाई चाहिँ हटाएर, होइन, कस्तुरी मृगलाई चाहिँ राष्ट्रिय जनावर राखिनुपर्छ भनेर हामीले भन्नुको कारण चाहिँ यसले चाहिँ कुनै एउटा धर्म विशेषको प्रतिनिधित्व नगर्ने भएको कारणले गर्दाखेरि, होइन, यो धर्म त्यो धर्मको मात्रै प्रतिनिधित्व नगर्ने भएको कारणले गर्दाखेरि, यो चाहिँ कुनै पनि धर्मसँग नजोडिएको कारणले गर्दाखेरि र यो चाहिँ एउटा हिमाली जनावर, होइन, एउटा चाहिँ सुगन्धित जनावर, सुगन्ध बोकेर हिँड्ने जनावर भनेर अब हामीले त देख्न त पाएका छैनौँ, तर पढाइहरूमा चाहिँ, होइन, तपाईँको कस्तुरीको नाभिमा चाहिँ त्यो खालको एउटा सुगन्धित, होइन, त्यो एउटा बहुमूल्य चिज हुन्छ भनेर हामीले भन्दै पढ्दै सुन्दै आइरहेका छौँ। र यो चाहिँ एउटा लोपोन्मुख पनि हो र एउटा हिमालको एउटा सौन्दर्य पनि हो। हिमालको एउटा लोपोन्मुख, हिमालमा रहने एउटा लोपोन्मुख प्राणी भएको कारणले गर्दाखेरि यसको संरक्षण गर्नु, यसको सम्वर्धन गर्नु पनि हाम्रो दायित्व भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले एउटा विकल्पको रूपमा अगाडि सारेका छौँ।
थोरै भूराजनीतिक विषयहरूमा चर्चा गरौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको निर्णयहरू चाहिँ भूराजनीतिक र सामरिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण हुने गरेका छन्। तपाईँहरूले पछिल्लो समय वान चाइना प्रिन्सिपललाई पास गरेर अगाडि बढ्नुभयो।
हो।
एउटा सडकमै रहेको राजनीतिक दल जसले भूराजनीतिक हिसाबले यति महत्त्वपूर्ण निर्णय अगाडि सारेको छ, तपाईँलाई लाग्दैन यो विषय चाहिँ एउटा पार्टीले भन्दा सरकारले गर्नुपर्ने हो भनेर?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। वान चाइना प्रिन्सिपल भर्खरै 2026 को अप्रिलमा मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकारिणी सभाको बैठक बसेर एक चीन सिद्धान्तलाई समर्थन गर्ने भनेर हामीले निर्णय गरेका छौँ। र जरुर पनि यो विषयमा निर्णय गर्नुपर्ने, एउटा औपचारिक निर्णय गर्नुपर्ने दायित्व भनेको चाहिँ सरकारकै हो, होइन? सरकारले नै गर्ने हो, यो औपचारिक निर्णय त सरकारले नै गर्ने हो, होइन? मन्त्री परिषदको बैठकले नै गर्ने हो। तर हामीले यो कुरालाई चाहिँ किन एउटा सङ्गठनको हिसाबले, सङ्गठनको हैसियतले किन चाहिँ हामीले निर्णय पारित गरेर गयौँ त, एक चीन सिद्धान्तलाई समर्थन गर्ने भनेर किन हामी गयौँ त भन्दाखेरि नेपालमा विभिन्न पार्टीका सरकारहरू आए, होइन? जुनसुकै पार्टीको सरकार हुँदाखेरि पनि त्यो सरकारको प्रमुखले, होइन, अर्थात् विभिन्न प्रधानमन्त्रीले विभिन्न चरणमा विभिन्न प्रधानमन्त्रीहरू रहँदाखेरि उनीहरूले जहिले पनि आफ्नो वक्तव्यहरूमा आफूहरू चाहिँ एक चीन सिद्धान्तप्रति कटिबद्ध रहेको, एक चीन सिद्धान्तलाई समर्थन गर्ने भनेर चाहिँ उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको र उहाँहरूको मन्त्रालयबाट जारी हुने वक्तव्य, प्रेस वक्तव्यहरूमा पनि एक चीन सिद्धान्तलाई समर्थन गर्ने भनेर चाहिँ पटक पटक उहाँहरूको अभिव्यक्ति आएको कारणले गर्दाखेरि हामीले पनि आफ्नो धारणा के छ त, होइन, परराष्ट्र नीतिमा मङ्गोल नेसनल अर्गनाइजेसनको धारणा के छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन पनि सरकारले जसरी एक चीन सिद्धान्तलाई समर्थन गर्दै आइरहेको छ, त्यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसन पनि सरकारले गर्दै आएको एक चीन सिद्धान्तलाई हाम्रो पनि समर्थन छ है, होइन? यो विषयमा हामी पनि स्पष्ट छौँ है। जसरी सरकारले एक चीन सिद्धान्तलाई समर्थन गर्दै आइरहेको छ, हामी पनि त्यसै गरी अझ सरकारलाई चाहिँ सहज होस् भनेर, टेवा पुगोस् भनेर चाहिँ हामीले एक चीन सिद्धान्तलाई चाहिँ समर्थन गर्ने भनेर चाहिँ हामीले निर्णय पारित गरेका हौँ।
तपाईँहरूको प्रेसिडेन्ट जो बुद्धलाल मेचेजी हुनुहुन्छ, उहाँले चाहिँ पछिल्लो समयमा चाहिँ सार्वजनिक रूपमा चाहिँ सन् 1945बाट 2025सम्म चाहिँ पुँजीवादी व्यवस्था कायम थियो विश्वमा, अब चाहिँ समाजवादी युगको सुरुवात भयो भनेर भन्नुभएको छ। के भन्न खोज्नुभएको?
प्रेसिडेन्टज्यूले पक्कै पनि हामीभन्दा धेरै नै बढी सोच्नुहुन्छ, विचार गर्नुहुन्छ र अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई पनि अझ गहिरो गरी केलाउनुहुन्छ र उहाँले चाहिँ धेरै कुराहरूमा चाहिँ हिसाब किताब गरिरहेको हामीले देख्छौँ र उहाँले भर्खरै यही कुराहरू हामीलाई पनि भन्दै आइराख्नु भएको छ र आफूले पनि कहीँ कतै सामाजिक सञ्जालमा भनेको हामीले देखेका छौँ, सुनेका छौँ र उहाँको त्यो भनाइप्रति हाम्रो अत्यन्तै सम्मान छ। र उहाँले अहिले भन्दै आइराख्नु भएको कुरा चाहिँ कुनै पनि सिद्धान्तले संसारमा 80 वर्षभन्दा लामो समयसम्म चाहिँ शासन गर्न सक्दैन भनेर उहाँले भन्दै आइराख्नु भएको छ। र यो चाहिँ एउटा स्ट्रस हबको एउटा सिद्धान्तले पनि त्यो भन्दो रहेछ कि एउटा सिद्धान्त चाहिँ 4 पुस्तासम्म मात्रै टिक्न सक्छ, होइन, 80 वर्षभन्दा लामो चाहिँ समयसम्म टिक्न सक्दैन, त्यसले शासन गर्न सक्दैन दुनियाँलाई भनेर चाहिँ भन्दो रहेछ। र त्यही सिद्धान्त पनि हुनसक्छ या अर्कै कुनै सिद्धान्तको आधारलाई मानेर पनि सध्या प्रेसिडेन्टज्यूले यो कुरालाई अगाडि सारेको हुनसक्छ। र उहाँले चाहिँ सन् 1945 यता 2025मा चाहिँ तपाईँको यो पुँजीवादी व्यवस्था चाहिँ 80 वर्ष पुगेको र अब योभन्दा अगाडि चाहिँ यो व्यवस्था जान नसक्ने र गए तापनि यसले चाहिँ दुनियाँलाई नेतृत्व दिन नसक्ने भएको कारणले गर्दाखेरि अब फेरि उहाँको त्यो एउटा हिसाब किताब, उहाँको लेखाजोखामा चाहिँ अब 80 वर्षभन्दा बढी चाहिँ कुनै पनि व्यवस्थाले शासन गर्न नसक्ने भइसकेपछि अब 2025मा चाहिँ त पुँजीवादी व्यवस्था चाहिँ 80 वर्ष पुरा हुने देखियो। देखिसकेपछि अब 80 वर्ष पुगेपछि त अब ढल्छ, होइन? त्यो अब पुँजीवादी व्यवस्था ढल्ने, त्यसले चाहिँ नेतृत्व दिन नसक्ने भइसकेपछि अब कुनै न कुनै चाहिँ आउनु पऱ्यो नि त, फेरि व्यवस्था त आउनु पऱ्यो। अब कुन व्यवस्था चाहिँ आउँछ त, होइन? जस्तो पुँजीवादी व्यवस्था र साम्यवादी व्यवस्था त 1945देखि नै आपसमा टकराव थियो, होइन? एउटाले माथि गएर नेतृत्व गर्यो, अर्को तलतिरबाट नेतृत्व गर्न खोज्यो, त्यो आफ्नो ठाउँमा छ। तर अब यो दुईवटै व्यवस्थाको चाहिँ अब समय अवधि पुरा भएको कारणले गर्दाखेरि अब चाहिँ समाजवादी व्यवस्थाले चाहिँ 2026 यता फेरि 80 वर्षसम्म चाहिँ समाजवादी व्यवस्थाले चाहिँ नेतृत्व गर्ने छ भनेर चाहिँ अब उहाँले यही आधारले चाहिँ भन्दै आइराख्नु भएको छ। र समाजवादी व्यवस्थाको नेतृत्व विशेष गरी अहिले चीनले गरिरहेको छ र पछि पछि फेरि आफ्नो पुरानो व्यवस्थालाई त्याग्दै रसिया पनि यही बाटोमा आइरहेको र चीन र रसिया भएर र अन्य ब्रिक्स कन्ट्रीहरू मिलेर चाहिँ अब यो व्यवस्थालाई अगाडि सारेर यही व्यवस्थाले चाहिँ दुनियाँलाई नेतृत्व दिने छाँटकाँट पनि देखिएको छ।
यसो भन्दै गर्दाखेरि तपाईँहरूले जसरी एक चीन सिद्धान्तलाई पास गरेर अगाडि बढिराख्नु भएको छ, त्यो समाजवादी युगको चीनले नेतृत्व गरिराख्दाखेरि यो समाजवादी युगमा मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक सत्ताको दूरी चाहिँ कति नजिक कति टाढा छ?
बिल्कुलै नजिक छ जस्तो लाग्छ मलाई, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको अन्तिम लक्ष्य भनेको नै लोकतान्त्रिक समाजवाद हो, होइन? अल्टिमेट गोल हाम्रो चाहिँ के हो त, मङ्गोल नेसनल अर्गनाइजेसनको अन्तिम लक्ष्य के हो त भन्दाखेरि लोकतान्त्रिक समाजवाद हो, होइन? त्यो भएको कारणले गर्दाखेरि पक्कै पनि समाजवादी देशहरूसँग चाहिँ हाम्रो सहकार्य, हाम्रो घनिष्ठता पक्कै पनि नजिक हुन्छ जस्तो लाग्छ। भन्नुको मतलब अरूसँग चाहिँ अब धेरै टाढो हुने भन्ने कुराहरू चाहिँ होइन, अरूसँग चाहिँ दुश्मनी नै बोल्ने भन्ने कुरा त होइन, तर अरूसँग पनि एउटा व्यवस्थित सम्बन्ध राखेर विशेष गरी चाहिँ एउटा ग्राह्यता चाहिँ हामीले समाजवादी देशहरूलाई नै दिन्छौँ भन्ने कुरामा चाहिँ शङ्का छैन।
पछिल्लो समय चाहिँ पश्चिमा शक्तिहरू जो अमेरिका लगायतका शक्तिहरू छन् उनीहरूको चाहिँ विरुद्धमा नै एमएनओ लागेको, उनीहरूको चाहिँ विपरीत धारमा एमएनओको राजनीति छ भन्ने बुझिन्छ नि, के भन्नुहुन्छ?
त्यो बुझाइ ठ्याक्कै होइन। किन होइन त भन्दाखेरि हामीले अमेरिकाकै विरोध गरेको चाहिँ होइन, होइन? अमेरिकाको विरोध गर्नु आवश्यक पनि छैन र अमेरिकाको सबै नीति गलत छ भन्ने कुरा पनि होइन। तर के चाहिँ हो त भन्दाखेरि हामीले अमेरिकाको एउटा जुन हामी अमेरिकाको विशेष गरी एउटा जुन छ नि चाहिँ अरूको सार्वभौम सत्तामाथि नै प्रहार गर्ने, होइन, अरू मुलुकको स्वतन्त्रता नै हनन हुने गरी जसरी भित्रै घुस्ने खालको जुन एउटा नीति छ त्यसलाई चाहिँ हामीले नमानेकै हो। त्यो चाहिँ हामीलाई स्वीकार्य नभएकै हो वास्तवमा, होइन? जस्तै कि अहिले तपाईँले अघि भन्नुभयो समाज चाहिँ एउटा चाहिँ ब्रिक्सले जुन होइन, ब्रिक्स अब चिनले त म आफै नेतृत्व गर्छु, म आफै सुपर पावर बन्छु त भनेको छैन उसले, होइन? उसले त हामी अब नेतृत्व गर्छौँ दुनियाँको भनेको छ नि त, होइन? के भनेको छ त भन्दाखेरि अब चिन, Russia, Brazil, South Africa, India मिलेर चाहिँ अब हामीले, होइन, भन्नुको मतलब चाहिँ हिजोसम्म चाहिँ अब एक ध्रुवीय विश्व थियो भने अब एक ध्रुवीय विश्व होइन, होइन? जस्तो अमेरिकाको चाहिँ के थियो त भन्दा उसले चाहिँ एक ध्रुवीय विश्वको कुरा गरिरहेको थियो भने, होइन, अब चाहिँ यता चीन रसियाले चाहिँ के एक ध्रुवीय होइन, अब बहुध्रुवीय व्यवस्थामा चाहिँ दुनियाँ गयो, विश्वमा गइसक्यो, विश्व चाहिँ अहिले बहुध्रुवीयतामा गइसक्यो भनेर उसले भन्दै आइरहेको छ। र यो ब्रिक्सको चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ के छ त भन्दाखेरि अन्य मुलुकको सार्वभौम सत्ताको पनि संरक्षण गर्ने, अन्य मुलुकको स्वतन्त्रताको पनि रक्षा गर्ने, यो चाहिँ सबैभन्दा राम्रो पक्ष छ, होइन? तर यता तपाईँको यता जस्तो अघि अमेरिकाको किन चाहिँ हामीले विरोध गरेको त भन्दा उसको नीति के त भन्दाखेरि अरूको सार्वभौम सत्तामाथि नै आघात पुर्याउने, अरू राज्यको चाहिँ अरू देशको चाहिँ स्वतन्त्रतामाथि नै, होइन, आँच आउने किसिमले चाहिँ आइसकेपछि त्यो चाहिँ स्वीकार्य नभएको। जस्तै कि तपाईँको यो एमसिसीको कुराहरू आयो, संविधानभन्दा माथि रहने, होइन, एसपिपीको कुराहरू आयो, तपाईँको चाहिँ उनीहरूको सेनै उतार्ने, यो कुराहरू, यो नीति चाहिँ मलाई लाग्छ यो अब 21औँ शताब्दी भनेको चाहिँ अब यो साम्राज्यवादीहरूको चाहिँ पतनको समय हो जस्तो लाग्छ मलाई। र अरूको स्वाधीनतामाथि, होइन, अरूको चाहिँ सार्वभौम सत्तामाथि आँच आउने गरी आँच आउने खालको नीतिहरू चाहिँ लिएर अब दुनियाँको नेतृत्व गर्न सकिँदैन जस्तो लाग्छ, कसैले पनि सक्दैन जस्तो लाग्छ र कुनै पनि देशले यसलाई चाहिँ आत्मसात गर्न सक्दैन जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अमेरिकाको भन्दाखेरि पनि अमेरिकाको त्यो नीतिको चाहिँ हामीले विरोध गर्दै आइरहेको छौँ।
यो भूराजनीतिक विषयमा चर्चा भइराख्दाखेरि पछिल्लो समय तपाईँहरूको प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले चाहिँ भारतमा अब करिब 2 वर्ष पछाडि र नेपालमा करिब 5 वर्ष पछाडि यहाँका मूलवासीहरूको हातमा राजनीतिक सत्ता आउँछ र खास गरी 5 वर्ष पछाडि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जितेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई देशको संसद भवनभित्र देख्न पाइन्छ भनेर उहाँहरूले सार्वजनिक उद्घोष गर्नुभएको छ। यसका आधारहरू चाहिँ के के हुन्?
यही हो, अघि पनि यही कुरा आयो, होइन? कुनै पनि व्यवस्थाले 80 वर्षभन्दा बढी लामो समयसम्म चाहिँ शासन गर्न सक्दैन, रुल गर्न सक्दैन भनेर चाहिँ उहाँले भन्दै आइराख्नु भएको छ। र यसमा चाहिँ अब अघि पुँजीवादी व्यवस्थाको कुरा पनि गऱ्यौँ र अब उदाउँदै गरेको एउटा समाजवादी व्यवस्थाको कुरा पनि गऱ्यौँ। र यसमा पनि अब उहाँले त्यही हिसाब किताबलाई नै जोडेर भन्दै आइराख्नु भएको छ कि सन् 1948मा चाहिँ ब्रिटिसहरूले भारत छोडेर जानु पर्यो, होइन, भारत छोडेर भाग्नु पर्यो ब्रिटिसहरू इन्डियाबाट भनेर हामीले इतिहासहरूमा पढ्दै आइरहेको छौँ, जुन यथार्थ पनि हो। तर सन् 1948मा भारत स्वतन्त्र भइसकेपछि त्यो भारत चाहिँ भारतीयहरूकै हातमा आएन, होइन? एउटा गोरा आर्यहरूको हातबाट भारत त स्वतन्त्र भयो, तर त्यहाँको मूलवासी मङ्गोलहरूको हातमा शासन आएन। कसको हातमा शासन आयो त भन्दाखेरि 3500 वर्ष अगाडि तपाईँको ककेसियसबाट इरान, अफगानिस्तान, पाकिस्तान हुँदै सिन्धु घाटीको बाटो भएर भारत आएका काला आर्यहरूको हातमा चाहिँ शासन सत्ता आयो। भन्नुको मतलब इन्डियाको मूलवासी मङ्गोलहरू चाहिँ दुई तहको दासत्वमा थिए, एउटा 300 वर्ष अगाडि आएको गोरा आर्यहरू र अर्को तह चाहिँ तपाईँको 3500 वर्ष अगाडि भारत आएको काला आर्यहरू। यो दुईटा आर्यहरूको, विदेशी आर्यहरूका अधीनमा चाहिँ त्यहाँको मूलवासी मङ्गोलहरू पिसेर बस्नु परेको थियो। तर सन् 1948मा चाहिँ ब्रिटिसहरू इन्डियाबाट भागिसकेपछि एक तहको शासकहरू चाहिँ बिदा भए, तर अर्को तहको जो 3500 वर्ष अगाडि आएर शासन गर्दै आएका काला भइसकेको, यहाँको घाम, यहाँको चाहिँ तपाईँको हावापानी, यहाँको तापक्रमले काला भइसकेका चाहिँ काला आर्यनहरूको हातबाट त्यहाँको मूलवासी मङ्गोलहरू आज पर्यन्त चाहिँ स्वतन्त्र हुन पाएका छैनन्।
त्यस कारणले गर्दाखेरि सन् 1948मै त्यहाँको मूलवासी कालाहरू, सरी मूलवासी मङ्गोलहरू चाहिँ इन्डियाको मूलवासी मङ्गोलहरू शासन सत्तामा आउनुपर्ने थियो। तर उनीहरूले प्राप्त गर्नुपर्ने त्यो भाग चाहिँ खोसेर चाहिँ काला आर्यहरूले खाएको कारणले गर्दाखेरि अब सन् 1948 यता तपाईँको सन् 1928 भनेको अबको 2 वर्ष होइन, अहिले 2026 भयो, अबको 2 वर्षमा चाहिँ 80 वर्ष पुरा हुने भएको कारणले गर्दाखेरि अब 2 वर्ष पछाडि चाहिँ भारतमा पनि मूलवासी मङ्गोलहरूको चाहिँ शासन सत्ता आउँछ भनेर उहाँले भन्दै आइराख्नु भएको छ। र नेपालको हकमा पनि सन् 1951मा अर्थात् विक्रम सम्वत 2007 सालमा चाहिँ नेपालमा पनि काला अङ्ग्रेजहरू भनेर चिनिने राणा शासनको अन्त्य भयो होइन। राणा शासनको अन्त्य भइसकेपछि विक्रम सम्वत 2070 7 सालमै अर्थात् सन् 1951मै चाहिँ नेपालमा मूलवासी मङ्गोलहरूको हातमा शासन सत्ता आउनुपर्ने थियो। तर त्यो हामीले पाउनुपर्ने भाग चाहिँ कसले खोसेर खाइदियो त भन्दाखेरि त्यही राणाको सम्धि खलक राजाहरूले खोसेर खाइदिएको कारणले गर्दाखेरि त्यो हामीले प्राप्त गर्नुपर्ने होइन, आजभन्दा 80 वर्ष अगाडि प्राप्त गर्नुपर्ने फल चाहिँ कसैले खोसेर खाइदिएको कारणले गर्दाखेरि अब सन् 2031मा चाहिँ फेरि पनि ती काला अङ्ग्रेजहरूको हातबाट नेपाल स्वतन्त्र भएको पनि 80 वर्ष पुरा हुने भएको कारणले गर्दाखेरि अब 80 वर्षमा चाहिँ एउटा विशाल परिवर्तन आउने, ठुलो परिवर्तन आउने, आमूल परिवर्तन आउने होइन, र एउटा चाहिँ त्यो खालको एउटा व्यवस्थाको अन्त्य भएर अर्को व्यवस्था आउने भएको कारणले गर्दाखेरि र त्यो व्यवस्थामा जन्मिएको हुर्किएको त्यो व्यवस्थाको लागि सङ्घर्ष गरेको व्यक्तिहरू शासन सत्तामा आउने भएको कारणले गर्दाखेरि अब सन् 2031 पछाडि चाहिँ अर्थात् 5 वर्ष पछाडि चाहिँ नेपालमा पनि मूलवासी मङ्गोलहरूको शासन सत्ता आउँछ भनेर चाहिँ उहाँले भन्दै आइरहनु भएको छ।
तपाईँहरूले 5 वर्षमा राजनीतिक सत्ता सम्हाल्छौँ भनेर उद्घोष गरिराख्दाखेरि 37 वर्षदेखि त तपाईँहरू सडकमै हुनुहुन्छ। तर गएको निर्वाचनमा चाहिँ पार्टी खोलेको 4 महिनामा केही पार्टीहरू संसद भवनभित्र पुगे। आज उनीहरूको राजनीतिक वृत्तमा बहुतै चर्चा भएर गइराखेको छ। तपाईँहरू 5 वर्षमा नेपालको राजनीतिक सत्ता सम्हाल्छौँ भन्दै गर्दाखेरि पछिल्लो समय नेपाली माटोलाई श्रम र पसिनाले सिँगार्नुपर्छ भन्नेहरू छन् नि, के भन्नुहुन्छ?
होइन, सिँगार्ने त पसिनाले नै हो, सिँगार्ने त श्रमले नै हो। तर त्यो श्रम र त्यो पसिनाले चाहिँ कतिखेर चाहिँ मुलुक सिँगारिन्छ त भन्दाखेरि जब त्यो श्रम र पसिनाको शोषण हुँदैन तब मात्रै सिँगारिन्छ होइन। रगत र पसिना बगाएको त नेपालमा नेपालीहरूले आजदेखि होइन नि होइन, वर्षौँ वर्षदेखि होइन आफ्नो रगत र पसिना बगाउँदै आइरहेको छ। तर किन मुलुक चाहिँ समृद्ध बन्न सकेन त, किन मुलुक चाहिँ हराभरा बन्न सकेन त भन्दाखेरि हामीले बगाएको पसिना होइन, हामीले बगाएको रगत सही ठाउँमा प्रयोग भएन। त्यो चाहिँ कसैको मोज गर्नको लागि होइन, कसैको विलासिताको लागि प्रयोग भएको कारणले गर्दाखेरि होइन मुलुकले सही परिणाम प्राप्त गर्न सकेन। आज नेपाल मात्रै होइन नि, आज साउदी भयो, कतार भयो, मलेसिया भयो होइन, दुबई भयो, तपाईँको बहराइन भयो, कुवैत भयो होइन, लगायतका देशहरू आज कसको श्रमले? तपाईँ हाम्रै श्रमले होइन र होइन। सन् 2022मा तपाईँको कतारमा फुटबल विश्वकप, फिफा विश्वकप खेलाइयो। अधिकांश त्यहाँनिर श्रम गर्ने पनि हाम्रै दाजुभाइ थिए होइन र। हाम्रो पसिनाले ती देशहरू सिँगारिए, तर हाम्रो पसिनाले हाम्रो देश किन सिँगारिएन त भन्दाखेरि हाम्रो पसिना, हाम्रो रगत चाहिँ कसैले शोषण गरिरहेछ क्या। त्यो हाम्रो रगत र हाम्रो पसिना चाहिँ कसैले आफ्नो भोग विलासिताको लागि प्रयोग गरिरहेछ। किन हामीले रगत बगाएर, हामीले पसिना बगाएर हामी किन समृद्ध बन्न सकेनौँ त भन्दाखेरि यहाँ हजारौँ हजार अर्थात् लाखौँ लाख जनताले बगाएको रगत र पसिना केही सीमित व्यक्तिहरूले शोषण गरेर चाहिँ आफूले दरबार ठहराइरहेको, आफूले विलासिताको महल ठहराइरहेको र दिनभरि सुत्ने र रातभरि जाग्ने कामहरू भइरहेको कारणले गर्दाखेरि न जनताले, पहिलो कुरा त मुलुकले परिणाम पाएन, मुलुकले परिणाम नपाइसकेपछि जनताले परिणाम पाउने कुरै हुँदैन।
यसो भन्दै गर्दाखेरि पछिल्लो समय जुन श्रम र पसिनाले देशलाई सिँगार्नुपर्छ भनेर राजनीति गरिराखेका राजनीतिक दल छन्, ती राजनीतिक दलका नेतृत्वहरू छन्, उनीहरू चाहिँ फेरि पनि नेपाली जनताको शोषण गर्नको निम्ति आएका हुन् त?
यस, अफकोर्स होइन, यसमा कुनै दुई मत छैन। वास्तवमा यी साथीहरू पनि त्यो हिजोका जो नेपालको हजारौँ लाखौँ जनताको रगत र पसिनाको शोषण गर्नेहरू थिए, उनीहरूसँगै मिलेर फेरि पनि नेपाली जनताहरूको रगत र पसिना शोषण गर्नेहरू मध्येकै हुन् भन्ने कुरामा म चाहिँ दुई मत छुइनँ।
तपाईँहरूले यसरी आरोप लगाउँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपाली जनताको श्रमको ग्यारेन्टी चाहिँ कति गर्छ भोलि सत्तामा पुगेपछि?
के भन्नुभयो? हो, कुरा यही हो, हामी कुन व्यवस्थालाई चाहिँ समर्थन गर्छौँ भन्ने कुरा अघि नै आयो नि त होइन। पुँजीवादी व्यवस्थालाई समर्थन गर्छौँ कि समाजवादी व्यवस्थालाई समर्थन गर्छौँ त भन्दाखेरि हामी चाहिँ समाजवादी व्यवस्थालाई समर्थन गर्ने पक्षमा छौँ। किन छौँ त भन्दाखेरि समाजवादी व्यवस्थामा चाहिँ श्रमको शोषण हुँदैन।
को मान्छे अरबपति खरबपति भयो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर गरिबी हट्यो कि हटेन भन्ने कुराले चाहिँ महत्त्व राख्छ, होइन? जब श्रमदाताको श्रमको हनन हुँदैन, अर्थात् जब श्रमदाताको श्रमको शोषण हुँदैन नि, तब कोही पनि गरिब हुँदैन। तर जब तपाईँको श्रम गर्ने व्यक्तिको श्रमको शोषण हुन्छ, उसको रगत र पसिनाको शोषण हुन्छ नि, त्यो श्रमिक कहिले पनि समृद्ध बन्न सक्दैन। ऊ कहिले पनि दुई छाक खान सक्दैन, दुई सरो लाउने स्थितिमा पुग्दैन। जस्तो उदाहरणको रूपमा चिनलाई अहिले हामी किन मान्छौँ त? चिनलाई हेरेर हामी किन गौरव गर्छौँ त भन्दाखेरि चिनमा आजभन्दा केही वर्ष अगाडि मात्रै 10 करोड गरिब जनताहरू थिए। आज चिनले आफ्नो देशको गरिबीलाई के गर्यो? शून्यमा पुर्यायो, होइन? आज चिनमा कोही पनि गरिब छैन। त्यो चाहिँ ठुलो उपलब्धि हो क्या। चिनमा अरबपति खरबपति पनि छ, त्यो आफ्नो ठाउँमा छ, तर चिनमा गरिबी शून्यमा आयो कि आएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले कसले कति भौतिक प्रगति गर्यो, होइन, कुन देशमा कतिजना अरबपति खरबपति छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन क्या। त्यो देशमा गरिबीको अन्त्य भयो कि भएन, होइन? त्यो महत्त्वपूर्ण कुरा त यहीँ छ। यहाँ कसले कतिवटा हस्पिटल बनायो, कसले कतिवटा बिल्डिङ बनायो, होइन, कसले कतिवटा दरबार बनायो, कसले कतिवटा रानीहरू जोडे, होइन, कसले कति बिघा जमिन जोडे, होइन, कति हजार हेक्टर जमिन जोडे, त्यो महत्त्वपूर्ण कुरा होइन। गरिबीको अन्त्य भयो कि भएन, होइन, बेरोजगारीको अन्त्य भयो कि भएन, श्रमिकले आफ्नो श्रमको उचित मूल्य पायो कि पाएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि हामी समाजवाद किन चाहन्छौँ त, लोकतान्त्रिक समाजवाद किन चाहन्छौँ त भन्दाखेरि हामी मुलुकमा गरिबीको अन्त्य भएको देख्न चाहन्छौँ। कोही मान्छे आफ्नो ठाउँमा आफ्नो खुबीले, होइन, आफ्नो क्षमताले अरबपति खरबपति बन्लान्, त्यो आफ्नो ठाउँमा छ, तर कोही पनि गरिब हुनु हुँदैन भन्ने कुरा चाहिँ समाजवादी व्यवस्थाले ग्यारेन्टी गर्ने भएको कारणले गर्दाखेरि हामी त्यो व्यवस्थाको पक्षपाती भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आएपछि हामी क्रमिक रूपमा चाहिँ गरिब र धनी बिचको दूरीलाई घटाउँदै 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 गरिबीलाई चाहिँ शून्यतामा पुर्याउँछौँ, शून्यमा पुर्याउँछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ र जनतालाई पनि विश्वस्त हुन म आग्रह गर्न चाहन्छु।
हस्, समय र संवादको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।